यसलाई अनुमोदन गर्नुपर्छ। कति कुराहरू अब मैले मात्रै हेरेर हुँदैन। अब पहिला तपाईँहरूले जे गर्नुभयो अति नै राम्रो छ, सबैको लागि हो, यो नगरको सम्पत्ति हो। बृहत संरक्षण समिति गठन गरेर जिम्मेवारी दिइराखेर जानुभयो। तर अब अहिले अब कार्यवाहक मेयर प्लस उहाँहरूको टिमलाई पनि यो
एउटा ट्रान्समिटर राख्ने कुरा भइरहेछ।
अँ
अनि ट्रान्समिटर राख्नको निम्ति प्राधिकरणसँग सल्लाह भयो। यहाँ महेशजी आउनुभएको छ, त्यहाँको प्रतिनिधि उहाँ दुईजना।
अँ
अनि यहाँभित्र अब बिजुली एकदम लोड पुगेन भनेर आएको। अनि यसो हेर्दाखेरि त्यही अहिले यसो हेर्दै खनेको ठाउँहरू हेर्दै सार्नुपर्ने ठाउँ हेर्दै आएको है साथीहरू।
ए
मेयर साहब, एउटा कुरा चाहिँ अब यहाँनिर विद्युतको मात्र होइन, यहाँ आउने जतिजना पर्यटकहरूले चाहिँ नेटवर्कको पनि समस्या एकदमै गर्नुहुन्छ।
अरू केही छैन। नेटवर्क भनेको मोबाइल
मोबाइलमा नेटवर्कै आउँदैन, एनसेलको एनटिसीको राम्रोसँग नेटवर्कै टिप्दैन।
त्यसमा अब त्यस मामिलामा वैकल्पिक व्यवस्था के गर्न सकिन्छ सल्लाह गर्छौँ।
हजुर,
अब यो किनभने एनटिसीको मालिक हामी होइनौँ, अहिले सङ्घीय सरकार नै छन्। अब एनसेलको पनि हामी नभएकोले गर्दाखेरि सम्बन्धित ठाउँमा हामी समन्वय गर्छौँ, समन्वय गरेर हामी गर्छौँ।
यो पर्यटकीय गन्तव्य बनिरहँदा यहाँनिर अहिले अब म्युजिक भिडियो सुटिङ के के को चाहिँ अब एक घन्टाको 2000, दिनभरिको 5000, अलिकति यो ज्यादा भएन र?
त्यो समन्वय गर्नुपर्ने दायित्व हाम्रो हो। फेरि
त्यत्रो हो र।
अब
दिनभरिको 5000 छ।
दिनभरिको 5000 भनेर तोकिएर यहाँनिर सूचना आएको छ।
हामी सूचना चाहिँ म हेर्छु होइन, अब हामी सल्लाह गर्छौँ। अहिले यो सुरु सुरु भएकोले गर्दाखेरि विभिन्न कुरा आउन सक्छ। तपाईँको स्वागत छ। हामी त यो होइन ठिक छ
संरक्षण समिति
हामी यसो यहाँ एकैछिन यहाँ घुमघाम भन्दा मेरो बिजुलीको यो ट्रान्समिटरको कुरा आइरहेको छ, अनि यसो हेर्न। ल thank you, स्वागत छ है त। ल ल ल thank you.
उपमेयरज्यू यहाँनिर
कार्यवाहक मेयरज्यू, अब
कार्यवाहक मेयर है, कार्यवाहक मेयर।
आम नागरिकको लगानी, देश विदेशमा रहेका धरानलाई माया गर्ने धरानवासी र धरान बाहिरका नागरिकको लगानी भएर बनेको संरचना हो। यो संरचनाको संरक्षण गर्ने दायित्व जसले लगानी गरे ती सबैको हो। त्यो भूमिकालाई नगरपालिकाले जोड्छ। हस्, धन्यवाद।
उहाँहरूलाई त्यो समितिले आधिकारिकता पाइसक्यो कि?
मैले भने सबै यहाँनिर जति पनि लगानी गर्ने, योगदान गर्ने सम्पूर्ण धरानभित्र बाहिरका नागरिकको भावनालाई सम्मान गर्छ, जोड्छ, यति भने मैले। यो यसैले मैले लोड तानेको यसैले त होला होइन?
यो हो यहाँ निकै धेरै छ माथि, त्यो अन्तिमदेखि यहाँसम्म यहाँभित्र, अनि यो माथि पनि लगाएका छौँ।
हजुर, यो चाहिँ बेलुका चाहिँ अब
यो वरिपरि गर्दाखेरि यहाँभित्र यो हटभित्र पनि राखेका छौँ। अथवा यसले निकै तान्दो रहेछ।
ल हुन्छ। अब खै हाम्रो मान्छेहरू जानुभयो?
अनि योभन्दा फाल्टो मेरो सब यहाँ आउनु हुँदाखेरि घरिघरि ग्राउन्डमा आइराख्नु सक्नु भ्याउनु मेरो सब यो माथिको यो हामीले अब नचाहँदा नचाहँदै पनि यहाँ यस्तो सोचेकै थिएनौँ। यहाँ माथि सानो एउटा रिटेनिङ वाल र त्यहाँनिर चाहिँ ठुलो एउटा पानीको पाइपलाइन कुदेको छ कि मेरो सब। त्यो पहिला एउटा ढुङ्गा लडेकोले गर्दाखेरि त्यसलाई चुडाएछ, अनि त्यसले गर्दाखेरि त्यो यो पहिरो आयो। अनि त्यो पाइपलाइन भएको ठाउँमा चाहिँ सानो एउटा रिटेनिङ वाल र यसो के भन्छ ब्रेकर जस्तो बनाइयो भने फेरि ढुङ्गा माटो लड्दाखेरि तल आउँदैन, त्यसले चाहिँ छिट्याउने काम गर्छ कि भनेर सोचिरहेको छौँ। गर्दाखेरि हाम्रो नगरपालिकाको इन्जिनियर सरहरूलाई एकचोटि रिक्वेस्ट गरेर सर्वे गरिदिनु भनेर हुने थियो होला।
यहाँ त्यो बिरुवा, त्यो एक खालको काँसै बिरुवा हुन्छ नि,
रोप्दैछौँ हामीले, यो बाँसहरू रोप्दैछौँ, अम्लिसो रोप्दैछौँ, अनि हरेक हप्ता आएर यहाँ पानी लगाएर त्यो यिनीहरू त बच्चाइ पनि सक्यौँ, अझै माथिसम्म रोप्छौँ।
रोपेको छ सर सबै। हजुर, अम्लिसो माथिसम्म रहेछ।
तर त्यसले मात्रै अलिक हुँदैन होला मेरो सर, त्यति चाहिँ इन्जिनियर साहबहरूले।
हुन्छ सर, हामी सल्लाह गरौँ न ल।
हजुर हुन्छ हामी एकछिनमा आउँछौँ मेरो सर,
ल अब हामी लाग्छौँ ल। ए जाउँ तपाईँ। होइन गाडी अब तपाईँको स्कुटी तपाईँ छैन?
भरे टेम्पो लिएर आउँछौँ।
तपाईँ बिजी हुनुहुन्छ फेरि उता।
अर्को हजुर हजुर धन्यवाद।
जाउँ न।
हामी भरे टेम्पो लिएर आउँछौँ। हजुर हजुर हजुर
ल महेशजी, हाम्रो महेश कहाँ जानुभयो?
हजुर
यो सबैको हो, यो त प्राधिकरणको पनि हो यो होइन?
ल
उहाँहरूले बनाउनु भयो, सबैको लगानी भएर बन्यो।
हो
त्यो बनेको संरचनाको संरक्षण गर्ने दायित्व हामी सबैको, नगर सरकारको, संरक्षणकर्ताको, निर्माणकर्ताको, नगरमा रहेका सबै नागरिकको र अफिसरको पनि।
हजुर हजुर हस् मेयर साहब, हामी बिदा
ल है त,
मेयर साहब, हामी एकछिन यहीँ बस्छौँ सर।
हामी एकछिनमा आउँछौँ।
धन्यवाद सर।
हस् हामी लाग्यौँ ल।
अहिले चाहिँ पुनेन्द्र मामा हुनुहुन्छ। विशेष गरी आज कार्यवाहक मेयर ज्यू
हजुर हजुर
गोर्खा चौतारी सँगै श्रम संस्कृति पार्क के को लागि मामा?
हजुर। विशेष यता यो हाम्रो एरियामा चाहिँ यो बिजुलीको लोड अलिक कम भएको हुनाले हामीले पहिलादेखि नै यहाँ पावर थप्नको लागि रिक्वेस्ट गरिरहेको छौँ र अहिले ट्रान्सफर्मर राख्नको लागि अहिले यहाँ पारिपट्टि ठाउँ हेरेको थियो र त्यो चाहिँ उहाँलाई अघि हामीले अफिसमै गएर जानकारी गरायौँ।
हजुर।
अनि उहाँ चाहिँ प्रत्यक्ष यहाँ निरीक्षणमा निक्लिनु भएको र विशेष उहाँले त्यो ठाउँ हेर्दै के कारणले गर्दाखेरि लोड थपिएको रहेछ भनेर माथि हाम्रो गोर्खा चौतारी एरियादेखि त्यो पार्क एरिया सबै नै भिजिट गर्नुभयो, बुझ्नुभयो। त्यसको लागि विशेष उहाँ आउनुभएको चाहिँ।
यो उहाँ अब कार्यवाहक मेयर पछिको पहिलो अनुगमन।
हजुर हजुर। अनि त्यसमा हामीले माथि यो चौतारीको माथि भित्तामा भत्किएको ठाउँलाई पनि एकचोटि हाम्रो नगरको इन्जिनियर सरहरूलाई अनुगमन गराएर त्यहाँलाई पछि रोकथामको लागि के गर्नु सकिन्छ कि भन्ने कुरो पनि हामीले राख्यौँ उहाँसँग। उहाँले पोजिटिभली लिनुभएको छ र आजको कार्यपालिका बैठकमा सायद उहाँहरूले यो एजेन्डाहरू राख्नुहुन्छ होला। उहाँले त्यही आश्वासन दिएर जानुभएको छ उहाँले।
है, अब यो यहाँको सम्पूर्ण रेखदेखसँगै ठुलो जिम्मेवारी अहिले कार्यवाहक मेयरज्यूमा आएको छ होइन?
हजुर हजुर हजुर
र उहाँले कार्यपालिका बैठकमा यो कुरा राखेर यसलाई अनुमोदन गरेर लैजाने पनि कुराहरू आइसकेको छ।
हजुर हो
र के छ बाबा, अब पहिले हर्क साम्पाङ हुँदा होइन, सँगै अहिले अब कार्यवाहक हुनुहुन्छ अईन्द्र विक्रम बेघाज्यू, उहाँ हुँदा के छ अब तपाईँहरू प्राय होइन गइ पनि राख्नु भएको छ, कुराहरू राखी पनि राख्नु भएको छ, श्रम संस्कृति पार्क संरक्षण समितिको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर। अब पहिला मेयर साहबले अब यो बृहत संरक्षण समिति गठन गरेर जिम्मेवारी दिइराखेर जानुभयो। तर अब अहिले अब कार्यवाहक मेयर प्लस उहाँहरूको टिमलाई पनि यो जानकारी हुनुपर्छ भनेर हामी टिम नै अस्ति गएर उहाँलाई अफिसमै भेट्यौँ र सबै कुराहरू उहाँलाई जानकारी गरायौँ। र उहाँले के भन्नुभएको छ भने हामी एकचोटि सल्लाह गर्छौँ, यसलाई अनुमोदन गर्नुपर्छ, कति कुराहरू अब मैले मात्रै हेरेर हुँदैन, अब पहिला तपाईँहरूले जे गर्नुभयो अति नै राम्रो छ, सबैको लागि हो, यो नगरको सम्पत्ति हो, नगरको सम्पत्ति मात्र नभएर देशकै सम्पत्ति हो, जसले गर्दाखेरि यसलाई हामीले संरक्षण गर्नुपर्छ। तर कति कुराहरू चाहिँ हामीले अब सल्लाह गरेर सिस्टममा रहेर हामीले अगाडि बढ्नुपर्ने भएको हुनाले म चाहिँ अब मिटिङमा राख्छु, सबै साथीहरूलाई जानकारी गराउँछु, अनुमोदन गराउँछु, त्यसपछि अघि बढ्नुपर्छ। फेरि हामी कुनै दिन तपाईँहरूलाई सरसल्लाहको लागि मिटिङमा बोलाउँछौँ भन्नुभएको छ उहाँले।
र यसरी तपाईँहरूले यो प्रस्ताव भनौँ न होइन लिएर जानुभयो र राख्नु पनि भयो, र तपाईँहरूको तर्फबाट चाहिँ तपाईँहरूले चाहिँ के चाहनु भएको छ अब प्रस्ताव लिएर जानुभयो होइन?
हजुर हजुर हजुर। अब हाम्रो भनाइ र सोचाइ के हो भने अब यो जति पनि पार्कहरू बनिएको छ यो चाहिँ अब व्यक्तिगत लगानी अनि सम्पूर्ण श्रमदाताहरूको खुन पसिनाबाट हर रात हर दिन खटेर बनाएको पार्क हो। यसमा कुनै पनि गभर्मेन्टको बजेटहरू पसेको छैन। विभिन्न ठाउँबाट देश विदेशबाट व्यक्ति व्यक्तिले डोनेसन दिएको पैसाबाट बनिएको यहाँ करोडौँ अरबौँको सम्पत्ति छ र यसलाई चाहिँ हामीले जस्ताको तस्तै राख्नको लागि हाम्रो संरक्षण समिति हुन जरुर छ अनि संरक्षण समिति मार्फत अनुगमन हुन जरुर छ र भोलि गएर कुनै संरचनाहरू टुटीफुटी हुँदाखेरि त्यसलाई कसरी मर्मत सम्भार गर्ने, कुन बजेटबाट गर्ने, अब त्यो चाहिँ अब यता हाम्रो संरक्षण समितिले चाहिँ अनुगमन र हेर्ने काम हो। तर भोलि गएर नगरपालिकाकै मातहतमा रहेर काम गर्नुपर्ने भएको हुनाले नगरपालिकासँग समन्वय गरेर गर्नुपर्छ। यो नगरपालिका चाहिँ एउटा अभिभावकको रूपमा रहनुपर्छ भन्ने हाम्रो भनाइ हो।
है, र तपाईँहरूले यो जानकारी सूचना दिने काम गर्नुहुन्छ होइन, र यसको बनाउने काम होइन मर्मत काम चाहिँ नगरबाट हुनु पर्यो।
हजुर हजुर हो हो, किनकि यो हामीले सबै अब व्यक्तिगत लगानी अनि हामी प्रत्येक श्रमदाताहरू आफै खटेर जति पनि यहाँ भएको संरचनाहरू हामीले आफै बनाएर सम्पन्न भएपछि नगरलाई नै हस्तान्तरण गर्दै आएको छौँ। अब त्यो मध्ये सबैभन्दा ठुलो अहिलेको यो पार्कहरू मध्येमा सबैभन्दा ठुलो लगानीमा भएको गोर्खा चौतारी हो। त्यो पनि हामीले अस्ति सकिएपछि हस्तान्तरण उद्घाटन कार्यक्रमकै दिन हामीले नगरलाई हस्तान्तरण गरेको। तर हामीले सुरुदेखि भन्दै आएको छौँ, हामीले अब जति पनि अन्य ठाउँतिर पनि पार्कहरू बन्छ, कुनै पनि संरचनाहरू बन्छ, तर गभर्मेन्टको रेखदेखमा गइसकेपछि चाहिँ त्यो केही वर्षपछि लथालिङ्ग एकदम जीर्ण अवस्थामा पुगेको हेर्दाखेरि त्यो अवस्थामा नपुगोस् भनेर हामीले पहिलादेखि नै यसमा चाहिँ संरक्षण समिति रहनुपर्छ, गर्नुपर्छ। संरक्षण समिति मार्फत नै यो जति पनि भएको संरचनाहरूलाई चाहिँ सधैँ नै अनुगमन अनि यसलाई चाहिँ मर्मत सम्भारको लागि पहल गर्दै अगाडि बढ्नुपर्छ। त्यसमा नगरको मातहतमा रहेर भनेर हामीले भन्दै आएको हो। र त्यो जुन मेयर साहबले, पहिलाको मेयर साहबले बनाएर जानुभयो, तर अहिलेको अब नयाँ टिमले फेरि त्यसलाई चाहिँ अनुमोदन गर्नुपर्ने भएको हुनाले कार्यवाहक मेयर साहबले त्यही नै सल्लाह दिनुभएको छ हामीलाई। हामी आशावादी छौँ, आशा छ उहाँले पोजिटिभली लिनुहुन्छ होला, त्यही तरिकाले हामीलाई सल्लाह सुझाव दिएर अघि बढ्नुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ।
र यो निर्माण गरिरहँदा पनि एकदमै चिन्ताको विषय भनेको यही थियो होइन मामा?
हो हो हो
अहिले बनाउन सँगै अब दाताहरूले त खुसी खुसी साथ यति धेरै धेरै रकमहरू साथ सहयोग गर्नुभयो, तर भोलिको दिनमा हर्क साम्पाङ नहुँदा होइन यो पार्क कसरी चलाउने र के होला भन्ने थियो, तर नभन्दै त्यो दिन पनि आयो
हो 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 हो। अनि यसमा हाम्रो सोचाइ के हो भने अहिले जुन तरिकाले चलिरहेको छ त्यही तरिकाले चल्नुपर्छ। यसमा ठेक्का टेन्डर लगाएर चाहिँ चलाउनु थाल्यो भने त्यो भोलि गएर त्यो पहिलाकै अवस्थामा पहिला जुन जहाँ जुन यहाँ माथि एउटा इक्जाम्पल यो बिपी पार्क नै हेरौँ, अहिले त्यत्रो लगानीमा बनेको छ, त्यो हेर्दाखेरि मामुलीको लगानीमा बनेको होइन, अब त्यो अवस्थामा छ। तर त्यो अवस्थामा पुग्न दिनु हुँदैन भन्ने हाम्रो सोच हो, हाम्रो भनाइ हो। तर त्यो ठेक्का टेन्डर चाहिँ उहाँहरूले बिल्कुल लगाउनु हुँदैन। त्यो चाहिँ त्यतातिर उहाँहरू जानुभयो भने हामी फेरि उहाँहरूलाई सल्लाह सुझावको लागि अफिसमै जान्छौँ।
है।
हजुर,
त्यो ठेका टेन्डर लाग्ने भयो भने यता अब तपाईँहरूको टिम चुप लागेर बस्दैन।
त्यसमा चाहिँ हामी बस्दैनौँ, बिल्कुल बस्दैनौँ हामी।
र संरक्षण समिति तोकिदिनु भएको छ, तर पनि संरक्षण समिति सरसल्लाह अनुसार नै अघि बढ्नेछ होइन।
हजुर हजुर
र अब त्यसलाई अब मान्य भएन भने चाहिँ अब त्यसको लागि उपाय पनि छ।
हो, किनभने यो सबै मिलेर गर्ने काम हो, हाम्रै गाउँठाउँको लागि, हाम्रै देशको लागि। यो अब राज्यले गर्ने काम व्यक्ति व्यक्तिले आफ्नो गाउँठाउँको लागि देश विदेशमा रहेर सुती नसुती खाइ नखाइ जोगाएर पठाएको पैसाले यत्रो राम्रो संरचना बनाइदिएको छ। यहाँबाट अब महिनामा लाखौँको आम्दानी भइरहेको छ। नगरको सबैभन्दा ठुलो आम्दानी यहीँ छ। यो चाहिँ पारदर्शी तरिकाले, निष्पक्ष तरिकाले चल्नुपर्छ अनि त्यो चाहिँ बाहिर आउनुपर्छ। तर ठेक्का टेन्डर लगाएर भित्रभित्रै घुमाउरो पाराले त्यो पैसा नाफामुखी तरिकाले खेल्ने खाने प्रक्रियाहरू सुरु भएर त्यो खालको चलखेलहरू सुरु हुनुभयो भने हामी चुप्प लागेर बस्दैनौँ। र यसमा म उहाँहरूलाई नै त्यही नै अनुरोध गर्न चाहन्छु। यो चाहिँ हामीले सुरुदेखि भन्दै आएछौँ, यो किन चाहिँ हामीले चाहिँ संरक्षण समिति बनाउनु खोजिएको भनेर। यसमा हामीले यहाँ कुनै काम दाम नाम केही चाहिएको छैन हामीलाई, मात्रै हामीले बनाएको संरचना चाहिँ जस्ताको तस्तै रहनुपर्छ, भोलि गएर अप्ठ्यारो अवस्था नपुगोस्। यसमा हामीलाई के अरे कुनै नाम चाहिएन, दाम चाहिएन, हामीलाई कुनै भोलि गएर यो राजनीतिपट्टि हामीलाई चासो छैन। यो चाहिँ एकदमै निष्पक्ष निस्वार्थ आफ्नो गाउँठाउँको लागि हामीले गरेको कामलाई चाहिँ हामीले एक्स्ट्रा समय दिएर रेखदेख गर्नको लागि हामी खटेको छौँ, खट्न चाहन्छौँ, त्यति हो हाम्रो उद्देश्य। तर त्यसमा हामीले यति राम्रो भन्दा भन्दै पनि उहाँहरूले घुमाउरो पाराले हामीलाई चाहिँ हस्तक्षेप गर्नु खोज्नुहुन्छ र अर्को तरिकाले सञ्चालन गर्नु खोज्नुहुन्छ भनेदेखि हामी पनि चुप्प लागेर बस्दैनौँ। त्यसमा चाहिँ उहाँहरूलाई म रिक्वेस्ट नै गर्न चाहन्छु। र अहिले बन्दै गरेको जुन यो ज्येष्ठ नागरिक पार्क, सुम्निमा पारुहाङ, यिनीहरू पनि निरन्तर अगाडि बढ्नुपर्छ। को कहाँ त्यत्रो टाढादेखि कति दुःख गरेर श्रमदाताहरू कति लड्दै पछारिँदै कति अङ्गभङ्ग हुने अवस्थामा पुगेर ज्यानको जोखिम मोलेर जुन टोचन टाङ्ने भाइहरूले त्यत्रो दुःख गरेर ल्याएको पानी पनि जस्ताको तस्तै रहनुपर्छ, त्यहाँ अनुगमन गर्नुपर्छ, जानुपर्छ, मर्मत गर्नुपर्छ, यो हुनुपर्छ। अनि हाम्रो टिमको मुख्य उद्देश्य यही हो, हाम्रो जिम्मेवारी पनि त्यही हो।
र अहिले विशेष गरी अब कार्यवाहक मेयरज्यूले मात्र भनेर पनि हुँदैन होइन, वडा अध्यक्षज्यूसँगै कार्य होइन समितिको सदस्यज्यूहरू सबैले यो कुरालाई ध्यानमा राखेर होइन सबैले साथ सहयोग गर्नु पर्यो।
हजुर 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 एकदमै, किनभनेदेखि उहाँहरू भनेको हाम्रो अभिभावक हो, हामीले चुनेर उहाँलाई त्यो ठाउँमा पठाएको हो। हाम्रो गाउँठाउँको लागि, पब्लिकको लागि सेवा सुविधा रेखदेख गर्नको लागि। तर हामीले बनाएर दिएको पनि उहाँहरूले के अरे राम्रोसँग संरक्षण गर्न चाहनुहुन्न र उहाँले अर्कै तरिकाले खेलाउनु हुन्छ भनेदेखि उहाँहरू त्यहाँ बसेको अर्थ हुँदैन। जसले गर्दाखेरि हामीले यति राम्रो सल्लाह दिँदा दिँदै पनि उहाँहरूले मान्नुहुन्न भनेदेखि यो चाहिँ राम्रो हुँदैन। गर्दाखेरि यो चाहिँ हामीले उहाँहरूकै लागि, सबैको लागि, राम्रोको लागि हामीले सल्लाह दिन खोज्दैछौँ, काम गर्न खोज्दैछौँ, भोलिन्टियरली काम गर्नु खोजेको हामी।
समयसँगै जानकारीको लागि पुनेन्द्र मामालाई धेरै धेरै धन्यवाद मामा।
हजुर हजुर, धन्यवाद समय दिनुभयो।